अलि सस्तो मस्तो पनि छैन त, ओभरै महँगो भयो। त्यो त हेर्ने मात्रै छ। राख यसलाई, राख।
खै किन हेर्न नदिने उता के थाहा लाग्छु कि।
राख राख। मिलाएर मतलब कति?
1000 बक्स पेनलाई 1000।
त त्यस्तो फेरि फाल्तु कुरा गर्नुभयो। मन परेछ नि? ल प्याक गरिदिनु ल यो कपडालाई च्याट्ट लगाएर। साँझ चाउमिन खाने पैसा दिनुहोस् न, भोक लागेको छ, पैसा त दिनुहोस्। हेलो एन्ड नमस्ते everyone, welcome back to my vlog. के छ सबैजना सन्चै एन्ड आरामै हुनुहुन्छ होला? हामी पनि एकदम सन्चै एन्ड आरामै छौँ है। हिजो चाहिँ हामी कपडा लिन आएको थियौँ है, अनि सानो ब्याङ्कमा त्यो मेरो खाताहरू बिग्रिएको रहेछ, त्यस कारणले गर्दा अनि हामीले पैसा निकाल्न नपाएर हामीले कपडा पनि किनेनौँ। अनि अङ्कल घर बसेको थियौँ है। अनि आज चाहिँ अब एकछिनपछि कपडा लिन जान्छौँ होइन, अनि त्यसैले ब्लग अन्तिमसम्म हेर्नुहोला। आज हामीले कस्तो कपडा किन्छौँ, हामीले भन्दा पनि मैले त किन्दैन होइन, मैले चाहिँ अब दसैँ एन्ड तिहारमा किन्छु, अनि होइन म पछि पनि किनेर आउँछु। एक त अब छोरी मान्छेको महान चाड हो नि त यो तिज भनेको, अनि छोरी मान्छेले साडीहरू तिनी लगाएर छमछम नाच्ने हो होइन। खासै छोरा मान्छेको आवश्यकता हुँदैन, छोरी मान्छेहरूले के किन्ने भन्ने होइन। सीताले अहिले के किन्छन् होइन, सबैजनाले ब्लग हेर्नु होला। अनि किन त काँटा त भाँचो त, के किन्ने भनेर फेरि?
बाँच्छु।
ए अनि के किन्ने हो त? अनि को कसलाई के किन्ने अनि घरमा?
अब हाम्रो कति छ पैसा?
त्यो पैसा कुरै नगर न, अब कति छ त्यो कुरै नगर न।
आपके पास कितने हैं? बोलो तो सही, वही से बात करेंगे हम।
अब नै कति पैसा छ भनेर अब जति पैसा छ उति किन्न थाल्ने त अब फेरि त्यो बर्बादै हुन्छ।
होइन, I mean हामीले त्यही अनुसारले हिसाब गर्छौँ नि त। अब जति छ सो भयो, अब त्यो कुरो सक्यो।
नै त्यो सक्यो। अनि को कसलाई के के किन्ने त्यो भन न।
अब के लग्ने अब नानीलाई लग्ने, हाम्रो कान्छी नानी, सानो नानीलाई प्यान्ट भेस्ट चाहिएको छ अरे, त्यहाँलाई प्यान्ट भेस्ट लगिदिने एक जोड।
कान्छी सुरुवाल कुर्ता भए हुन्न र के त प्यान्ट भेस्ट चाहियो होला तर।
अब वर्ष दिनको तिजमा लगाउन के मन लाग्छ?
अनि त्यो प्यान्ट लाउने भोलि मिनिस्कर्ट माग्ली अनि सानैमा अनि
त्यस्तो कुरा गर्नु हुँदैन के, आफ्नो जस्तो सोच त्यस्तैमा भर पर्छ। त्यो कुरा छोड्नु के, यहाँ तिजको कपडा लिन आएको नि, तिजको बेलामा कसैको पनि मन दुखाउन हुन्न के।
त्यस्तैमा सोच पर्छ
त्यहाँ जे चाहिएको त्यो लगिदिनु, मलाई प्यान्ट भेस्ट ल्याइदिनु होला भाउजू, अरू चाहिन्न भन्नुभएको छ।
त्यही भएर।
त्यहाँलाई त्यो
अनि त्यो त स्यान्डल हो कि चप्पल के भने जस्तो नि मान्थ्यो?
चाहिन्न, उहाँ सक्छ।
अँ चप्पल भने जस्तो मान्दैन र।
चप्पल स्कुल जाँदा लगाउने चप्पल त लगिदिनु त परेन त, जुत्ता नलगाउने भने आएर के।
अनि त्यही त त्यो चप्पल फेरि किन भन्दैन त? चप्पल भने
मैले तिजको मात्र कुरा गरिरहेको छु कि अहिले।
ए पछि त्यो चप्पल पछि लाउने?
अब चप्पल पछि मतलब यहीँबाट पनि त लगिन्छ र चप्पल, अहिले लग्ने लुगाहरू भनिरहेको छु कि मैले। अनि नानीलाई त्यो, अनि सानो कान्छोलाई एउटा प्यान्ट भेस्ट अनि जुत्ता एक जोड, अनि हजुरआमालाई फेरि के भन्यो, पटुका भन्यो, पेटीकोट भन्यो, अनि एउटा चोली भन्यो नि, मखमलको चोली अनि मखमलको जुत्ता भन्नुभयो हजुरआमालाई त्यो।
मखमलको चोली।
अनि फेरि हाम्रो अनुषा दिदीलाई एक जोड कुर्ता सुरुवाल, फुपूलाई, हाम्रो फुपूलाई एउटा साडी, एउटा साडी।
त्यो साँच्ची फुपूलाई साडी लग्दैन? अनि फेरि फुपूलाई साडी लग्दैन, अनि फेरि दिदीलाई सुरुवाल कुर्ता लगाउँदाखेरि फेरि दिदीले फेरि मान्ने
के लगिदिनु दिदीलाई पनि साडी लगिदिने?
अन्त
दिदीले साडी भन्नुभएको होइन नि त, कुर्ता सुरुवाल भन्नुभयो मलाई।
कुर्ता सुरुवाल भन्नुभयो।
अँ, कुर्ता सुरुवाल लगिदिने।
अनि फेरि त्यो अब फुपूलाई अनि अनुषा दिदीलाई लगिदिनु भएपछि त फेरि कान्छीलाई पनि चाहियो, फेरि कान्छीले पिरमा लाने, फेरि मलले दिनु भएन भने के लगिदिने कान्छीलाई?
अनि फेरि लगिदिने त्यहाँलाई नि। अब त्यहाँले त मलाई भन्नुभयो भाउजू मलाई केही पनि चाहिन्न, चुरा ल्याइदिनु होला, माला ल्याइदिनु होला र मेहेन्दी ल्याइदिनु होला भन्नुभएको थियो र।
कान्छी फुपूको छोरी
अब त्यो पनि लगिदिन्छ। अब केही लुगा पनि अब केही सम्झिनु पऱ्यो।
के सम्झिनु
अब के सम्झिने, अब सुट लगिदिनु त होला।
अब फेरि पैसा पनि धेरै छैन अहिले, फेरि अब जताकतै अलिअलि अब त्यस्तै छ, पैसा पनि हेर्न पर्यो फेरि।
अब त्यही ल्याइदिने भन्नुभयो। अब हेरौँ कस्तो कस्तो हुन्छ। अनि फेरि सानो भान्जीलाई स्यान्डल लगिदिनु पऱ्यो, उसँग लगाउने लुगासँग।
भान्जीलाई स्यान्डल। अनि त्यो अर्को साइलो भाइलाई के लगिदिने?
सानोलाई लगिदिने, त्यहाँले त झन् मेन मेरै आश गर्नुभएको कि तपाईँले त अहिले ल्याइदिनु भएन नि मलाई भन्नु, फेरि मसँग खुसी हुन्छ। त्यहाँलाई अब कि त भेस्ट त सस्तो छ नि त, अब दुई भाइ मिलिमिली लाउनुहुन्छ क्या, एउटा प्यान्ट लगिदिने बाबुलाई।
यो भेस्ट पनि त्यहीको हो।
त्यही त मिलिमिली लाउनुहुन्छ बिचरा त्यहाँ। अब खै हिँड्नुहुन्न प्रायः, अब तपाईँ धेरै हिँड्नुहुन्छ, अब एउटा लगाएपछि दुई भाइलाई सँग हुन्छ, त्यही भएर त्यहाँलाई एउटा लगिदिनु पऱ्यो। पहिला आफ्नो इच्छा रहर मेट्नुहुन्छ, अनि त्यसपछि सब पार्छ। मेरो बुढो सुली के लाग्थ्यो
लास्ट सबले आफ्नो आफ्ना लग्ने। अनि तिमीले के लगाउने र त? तिमीले त्यही त, तिमीले लग्दैनौ?
होइन, मेरो त टेन्सन छैन। मैले अब साडी लगाएको छु के अस्ति त
त्यही साडी मात्र लगाइरहने जतिखेर नि भिडियो बनाउँदाखेरि नि ब्लगहरूमा टिकटकहरूमा नि।
अब म अब कतै जान्न के र, अब व्रत बस्दा म धोती लाउँछु, धोती छ घर, अनि धोती लगाउँछु। अब त्यही हो, एउटा प्यान्ट र सुट लगाउनु मन लाग्छ होइन बाबा?
प्यान्ट र सुट, प्यान्ट लाउनु मनलाई
प्यान्ट। अनि म यता हिँड्दा के त्यस्तो हिँड्ने?
कुर्ता सुरुवाल, कुर्ता लगाउने, सुरुवाल लगाउने, गुन्ने लगाउने,
सुरुवाल कुर्ता। ए किन डिस्कस गर्नुहुन्छ कि मेरो मनको कुरा भनिरहेको छु कि, अनि किन सोधे आज तिमीले के लाग्छ भनेर, मेरो मनमा त्यही लाग्छ भन्छ।
साडी नलाउने।
साडी लाउनु पैसै छैन बुढो, म भोलि पर्सि कमाउनु जान्छु अब विदेश, तिमी घर बसाउली है।
म घर बस्ने, तिमी कमाउनु जाने, म रिल्याक्स गर्ने।
जो कमाए पनि त हुन्छ अरे के, कोहीले कमाउनु पर्छ, स्वास्नी बसेर खानुपर्छ भन्ने पनि होइन, स्वास्नी कमाउनु पर्छ, कोही बसेर खानुपर्छ भन्ने पनि होइन। अब त्यही कुरा त्यही हो। अब यति टोटल गर्दाखेरि होइन बारे म अब मेरो बुढोलाई पनि केही न केही लगिदिन्छु गाइस, त्यो चाहिँ स्पेसल छ, म तपाईँलाई फेरि देखाउँछु।
कति नै यस्तो के कति जति लाग्ला फेरि? 10,000 जति, 10,000को जति।
गरेर अब साडीलाई पनि त्यस्तो लाग्दैन।
साडी त अचाल धेरै महँगै पर्दैन नि, कति 1800 2000, त्यो 2500।
छैन मेरो साडी त त्यही मैले कतिमा लगाएको अरे त्यो साडी? फुपूले यस्तो साह्रो राम्रो भन्नुभएको छ अस्ति मैले जो लगाएको थिएँ नि, त्यो कस्तो राम्रो मजाको रहेछ भन्नुभयो।
मैले सधैँभरि म यिन कपडा मात्र हिँडिरहने, मैले कपडा नकिन्ने,
नाइ मैले त्यो भनी त रहेको छु र, किन्ने क्या त तपाईँले पनि तपाईँ नकिन्ने भन्ने हुन्छ र?
पैसै छैन अनि पैसै छैन अनि मैले किन्ने हो, मैले किन्दैन, पैसै छैन होइन। बरु तिमीहरूले किन सस्तो लगाएर अब म पछितिर किन्छु।
त्यो मैले किन्न लगाएको छु र।
तिमीले झन् किन्नै पर्ने, अब बाहिरको देख्ने मान्छेले पनि होइन, तिजको बेलामा नि फल्नाको स्वास्नीलाई अब गहना सना अरूकोले कति सुन लगाइदिएको हुन्छ धमक्कै पुरै कानमा नाकमा शिरमा।
त्यो त अब अरू जे पनि भन्छ, मैले खोजेको छैन नि, त्यही हो कुरा।
अब तिनी सुन त पराइजाओस् होइन, भएन भनेर पुरै कपडा नि किन्दै रे फल्नाको स्वास्नीलाई फल्नाले त भन्छ, अनि हेप्छ ए कायमसँग गएको, अब गरिब मा टुक्नु भएन भने त कामी भन्ने मान्छे भन्ने किन नपार्ने। अब मलाई नहोस् होइन, तिमीलाई त हुनैपर्छ त्यो, मलाई नभए नभए बरु म लान्न होइन, बरु म पछि किन्छु।
म किन्दैन के छ घर त लुगा छ अरे के किन्नु परेन र।
No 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 no,
म जो भन्नेले जे पनि भन्छ, अहिलेसम्म के के भनेको छ, ए मलाई भन्थ्यो ए तँसँग बस्दिनँ एक वर्ष नआउँदै पहिले जान्छु भन्थ्यो, के म पहिले गएको छु र यहाँ भन्नेले जे पनि भन्छ, त्यस्तो कुरा गर्ने होइन।
होइन होइन,
अब
तिमीलाई त अब किन्नै पर्छ होइन।
जस्तो जस्तो हुन्छ त्यस्तो त्यस्तै गर्ने हो गाइस, कसैको पनि केही ए यसले यो भन्यो भनेर कसैको पनि देखासेखी गर्ने होइन, आफ्नो अवस्था जस्तो छ त्यही अनुसार चल्ने हो। अनि त्यही भएर सो हामीले चाहिँ अहिले अब लुगा किन्छौँ होइन बुढो?
किन्छ
ए के भयो तिमीलाई?
किन्छौँ। अनि को कोलाई रे, कान्छीलाई, हाम्रो कान्छीलाई भेस्ट र प्यान्ट होइन एउटा, अब त्यही। अनि साइलो कान्छा भाइलाई सर्ट र प्यान्ट होइन, अनि एउटा जुत्ता।
जुत्ता।
साइलो भाइलाई एउटा प्यान्ट लगिदिउँला, भेस्टहरू त सस्तै छ होइन, प्यान्ट लगिदिउँला।
अँ बाबुलाई प्यान्ट लगाउनु, प्यान्ट भन्नुहुन्थ्यो।
अनि फुपूलाई एउटा साडी नभए धोती सोती यस्तै केही लगिदिउँला होइन, अहिले जस्तो हेरौँला अहिले कपडा बजारमा गएर होइन के कस्तो हुन्छ। अनि दिदीलाई एउटा एक जोड के अरे कुर्ता सुरुवाल भन्नुभयो भने कुर्ता सुरुवाल लगिदिउँला।
दिदीलाई एउटा कुर्ता, कुर्ता
अनि
हजुर
कान्छीलाई अब कान्छीले फेरि कपडा मसँग छ, मलाई त्यही चुरापोतेहरू यताउता ल्याइदिउँला भन्यो नि तिमीले त्यही भन्दै, अनि त्यही लगिदिउँला। अनि हजुरआमालाई एउटा पटुकी अनि मखमलको चोली, पेटीकोट अनि एउटा मखमलको जुत्ता, त्यो भन्नुभएको रहेछ।
पेटीकोट, पेटीकोट अनि मखमलको जुत्ता।
अब हेरौँ, अब पैसा अब त धेरै छैन, त्यही पनि अब सकेसम्म अब सबभन्दा हजुरआमाको मन रुवाउनु भएन होइन, हजुरआमा बुढो मान्छेको मन रुवाउनु भएन गाइस है।
अँ बुढो मान्छे हो,
फेरि गाली अथा गाली गर्नुहुन्छ, ए यस्तो उस्तो भन्नुहुन्छ, त्यो उहाँको मन एक त रुवाउनु भएन होइन, बुढो मान्छेको। अब डाँडैतिको घाम हुनुहुन्छ उहाँ त, आज हो कि भोलि हो होइन।
बुढो मान्छे हो, लगाउने रहर लाग्यो होला होइन नि। तर फेरि एउटा कुरा के, हजुरआमाले अहिलेसम्म पनि मलाई यस्तो ल्याइदे भनेर भन्नुभएको छैन नि त, र फर्स्ट टाइम भन्नुभएको थियो, हामीले पनि सोच्नुपर्ने कुरा हो होइन त।
फर्स्ट चोटि हो, हामीले पनि सोच्नुपर्ने कुरा। र
तर पहिल्यै सुरु हामीले हजुरआमाकै लुगा किन्छौँ
सुरुमा अनि त्यहाँपछि फेरि तिम्रो पनि किन्छौँ नि, फेरि तिम्रो यिनको मन पनि रुवाउनु भएन है। पुरै फल्नाले त आफ्नो श्रीमतीलाई कपडै किन्ने छैन रे, गहना सना तिनी सुन लगाइदिन्छ तिजमा पुरै कति छड्के तिल्लरी त्यो माइली तिल्लरी भन्ने त्यस्तो नभयो भने यार कमसेकम कपडा त किनिदिनु पर्छ भन्ने नहोस् भन्न चाहन्छु म चाहिँ।
होइन। म त
त्यो पनि यिनको मन पनि दुखाउनु भएन, यिनी मेरो लागि सब दुनियाँ खानदान सब परिवार छोडेर आएको मान्छे, त्यो पनि दुखाउनु भएन। र अब घरमा केटाकेटीलाई पनि नलगिदिने होइन, लगिदिने हो उनलाई पनि। अब बजेट
होइन, कसैको मन दुखाउने होइन, कसैको,
अनुसारको हामीले लगिदिन्छौँ कपडा, तर मैले चाहिँ किन्दैन, सबलाई किनिदिन्छु तर मैले चाहिँ किन्दैन ए।
तर मैले किनिदिन्छु तपाईँलाई, मैले किन्दैन।
No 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 no, तिमीले किनिदियो भने पैसा त मेरै जाने हो नि, तिम्रो जाने हो र पैसा छैन क्या।
उसा म पनि किन्दैन।
अनि अब बरु म पछि किन्छु
होइन, मैले त्यो प्यान्ट स्यान्ट किन्ने भने होइन नि, केही न केही एउटा जे भए पनि अब सबैले किन्दाखेरि घरको एउटा मात्र।
होइन। ल म एउटा ऊ किन्छु के, रुमाल किन्छु 20 रुपियाँको, बास सकिन्छ।
उषा म पनि एउटा ऊ चुन्नी किन्छु 100 रुपियाँको, बास सकिन्छ।
नै तिमीले त, तिमीलाई झन् हिरोनी बनाउने मैले 10 तिहार तिजमा हिरोनी बनाएर चमक चमक तेरा
ए मैले मेन बिर्सेको, मैले एउटा शिवजीको पोस्टर लगाउने।
पूजा गर्ने। किन लगाउन पर्यो कि पूजा गर्ने? मलाई पूजा गर्ने, शिवजीलाई किन पूजा गर्नु पर्यो?
नगराउनु के त फेरि यस्तो यस्तो कुरा गर्छ, मलाई रिस उठ्छ कि चाहिन्छ क्या मेन। अब तपाईँ त हो मान्ने ठाउँमा हामीले सब कुछ मान्नुपर्छ।
अनि म शिवजीलाई राख्ने ठाउँमा म बसेर यसरी बस्छु मस्त तरिकाले, मलाई पूजा गर्ने, व्रत बस्ने बेला तिनी मलाई टिको लगाइदिने, अब स्याउ सुन्तला खुवाइदिने, खान्छु। मलाई पूजा गर्ने पो लाएर अनि शिवजीलाई राखेर मलाई पूजा के फाइदा अनि मलाई पूजा गर्ने, व्रत बस्ने बेला अनि बल्ल पो मेरो आयु धेरै हुन्छ।
किन मलाई मलाई सन्च छैन पनि, मलाई सन्च छैन पनि।
अनि मैले के गलत बोलेर होइन भने
अनि मैले लग्ने किनिदिने कि नकिन्ने?
किनिदिने तर व्रत साइडमा राख्ने, अगाडि चाहिँ म बस्छु पछाडिबाट
त्यो बस्ने त अगाडि जो तपाईँको खुट्टाको पानी धोएर खाने त तपाईँकै हो, थोरै न त्यो भगवान्को खुट्टाको पानी धोएर खाम्ला र मैले।
म बस्छु क्या। शिवजीलाई राख्नभन्दा म बस्छु मस्त तरिकाले
तिमी धेरै नकराउ।
टक्क लाएर। होइन गाइस, अब शिवजीलाई राखेर व्रत बस्ने अरे होइन, शिवजीलाई राख्नभन्दा त बरु म बस्छु अगाडि, मलाई पुरै छिट्यानो पुरै त्यो दर्शनहरू गर्ने, तिनी टिको लगाइदिने, यताउता पुरै ढोग्ने, मलाई मेरो आयु बढोस् भने त मलाई पो राख्ने, शिवजीलाई किन गर्ने?
सुन्नु त मेरो कुरा। ए नानी सुन्नु त,
शिवजी त अमर दुनियाँले मान्छन् त, अलरेडी मान्नुहुन्छ उहाँलाई, उहाँलाई किन मान्न पर्यो, मलाई उगेर मान्ने होइन।
म गएँ।
बस के। हजुर हजुर गयो नै आएको छैन। तपाईँ गयो जान लानुभयो कि आउन लानुभयो? हजुर अहिले म आउँछु, चापी लिएर उहीँ आइदिन्छु कान्छामा है। हजुर हुन्छ हुन्छ, ल ल ल ल ल ल ल। त्यही भएर गाइस है, ल ल अब होइन, अब घाँटी हेरेर हड्डी निल्न पर्छ होइन। अब तपाईँहरूले पनि थाहा छ हाम्रो अवस्था कस्तो छ भन्ने, हाम्रो अब औकात तपाईँहरूलाई पनि थाहा छ होइन। मिडल क्लास फ्यामिली भन्दा पनि अझै मिडलको मिडल मान्छे हो हामी होइन, एकदम भनौँ न गरिब मान्छे।
त्यही पनि हामी खुसी छौँ है, खुसी हुनु सबभन्दा ठुलो कुरा हो।
एक त खुसी हुनु ठुलो कुरा हो होइन। अब धेरै धन सम्पत्ति भएर अब मनमा सन्तुष्टि नहुनु र अब कति केही नभएर होइन, केही नभएर भन्नाले खाना लाउन ट्याक्क ठिक्क पुगेर मन सन्तुष्टि हुनु ठुलो कुरा हो। सबभन्दा जति धेरै सम्पत्ति भए पनि मन खुसी भएन भने त्यो कुनै अर्थ छैन बाँच्नुको होइन। अनि सम्पत्ति नभए पनि बिहान साँझ खाना लाउन पुग्छ प्रशस्त, अनि साँझ सुत्ने बेला आनन्दको निद आउँछ, मनमा सन्तुष्टि छ, ठुलो कुरा त्यही हो। त्योभन्दा जिन्दगीमा अरू केही चाहिँदैन, त्योभन्दा ठुलो कुरा अरू केही होइन होइन।
हाम्रो बाबु कति वर्ष पुग्नुभयो?
त्यही भएर अब हेरौँ अब कस्तो हुन्छ कपडाहरू, के हो कस्तो कति किन्ने भन्ने कुरा हामी सबै तपाईँहरूलाई देखाउँछौँ।
हाम्रो बाबु कति वर्ष पुग्नुभयो?
साइलो सानो भान्जा
सानो सानो बाबु के कान्छो?
1 12 13 14 वर्ष 15 वर्ष पुग्यो होला।
कान्छी
कान्छी 12 13,
त्यही अनुसारको हुन्छ क्या त।
त्यही अनुसारले अलि मलाई बरु मेरो कम्मर सानो हुन्छ, त्यसको त्यो ठुलो छ।
साइलालाई त अब तपाईँले नापेपछि प्रखरमा त्यही त अलिकति तपाईँको भन्दा एक नम्बर ठुलो लगाइदिनुपर्छ त्यसलाई।
तिमीले क्रिम पाउडर साउडर केही किनिदिने हो, लिपस्टिक गाजलु टिकु?
मैले किन्ने हो अहिले, कानमा लगाउने हो किन्ने हो। अनि त्यसपछि यो मेरो बनाउने भएको कि नै आछ
अझै त भएन, त्यही बनाए नि हुन्छ।
आछ।
फेरि पछि त्यो पहिला पहिला आउने बनाए नि हुन्छ अहिले यस फुर्सदमा।
अनि एउटा लिपस्टिक लगाउने हो, अनि फेरि एउटा नेल पालिस लाउने हो। के अरे मलाई भ्यायो यसले डुबायो।
के डिबायो अनि ल्याएपछि त यति नकिनिदिने मान्छेले पुरै पुरै यो तिजको समयमा पुरै के के किनिदिएका छन् आफ्नो श्रीमतीलाई, पुरै लाखौँको सपिङ गरिदिएका छन्। मैले चाहिँ अब एउटा लिपस्टिक किन्न नि भ्यायो भन्ने होला र होइन। त्यो त अब ल्याइसकेपछि त्यो निभाउनु पर्यो नि त।
अनि ए चुरा लगाउने हो, साडी धोतीसँग लगाउने।
ठिक छ।
मेरो साडीको ब्लाउज सिलाउनु त्यस्तो छ।
अहिले सुनहरू त सुन अनि छड्कीतिर माइलीतिर चन्द्रमा तिन के के भन्छन् नि, तिमी त ठुलो भएपछि किनिदिउँला है। ठुलो भएपछि भन्नाले अलि धेरै कमाउने भएपछि किनौँला ल।
सुनले के खान दिएको छ र यहाँ?
त्यही पनि हुन्छ नि मान्छेको देखावटी रूपमा होइन, देखाव
त्यही म खुस छु नि, म खुस छु नि, कुरो सक्यो के।
सबैभन्दा म खुसी हुने कुरा
खुसी त तिमी केही नकिने पनि छौ, त्यही पनि अब देखावटी रूपमा हुन्छ नि, ए फल्नाको स्वास्नीलाई यस्तो नाङ्गे बुचुङ्गे गराएर हिँडालेको छ भन्ने नहोस्,
सबैभन्दा त्यो आफूसँग छ छैन भन्ने दुनियाँ, आफूसँग छ छैन भन्ने त दुनियाँलाई किन देखाउनु पर्यो र? छ त हामीसँग छ, छैन त हामीसँग छैन भन्नेले भन्छ।
देखाउनु पर्छ नि त। यो दुनियाँ त्यस्तै छ कि मतलबी छ, देखावटी छ, यिनीहरूलाई देखाउन पर्छ, जलाउनु। हाम्रो दुश्मनहरू कति छ थाहा छैन, ए तिनीहरू यस्तो उस्तो यस्तो उस्तो छ उस्तो छ भन्नेहरूको अगाडि हो भनेर हिँड्न परेन।
तर हामी देखावटी छैनौँ, तर हामी देखावटी छैन। के छैन मौन, सब छ, सब छ।
त्यही पनि नि। सो गाइज, हामी चाहिँ अब एकछिनमा पसलतिर जान्छौँ, के गर्छौँ अनि के कस्तो कपडाहरू किन्छौँ भन्ने कुरा म सबै तपाईँहरूलाई डिटेल देखाउँछु। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नु होला गाइज है। अब हामी एकछिनमा मात्र निस्किन्छौँ होइन।
यस,
हामीले चिनेको आन्टीको पसलमा जान लाग्छ, मिलाएर दिनुहुन्छ कि नै हेर्नु जाऊँ है। आन्टी नमस्ते, सन्चै हुनुहुन्छ? ए अस्ति नै कपडा लगाएको तपाईँले कति मिलाएर दिनुभएको थियो, कति राम्रो लाग्यो, मन पऱ्यो, फेरि पनि त्यही सम्झेर हामी आछौँ है। अनि के छ त सबैजना घरमा सन्चै आराम हुनुहुन्छ नि? ए ल ठिक छ गाइज, हामी यहाँको पसलमा आछौँ, दक्षिणा कलेक्सन होइन, दक्षिणा कलेक्सन घोराईको नजिक निमा हालको हल्का माथिनिर होइन। यदि तपाईँहरू पनि घोराईको नजिक हुनुहुन्छ भने आउनु होला, हामी आछौँ होइन। अब यहाँले पहिला यति मिलाएर दिनुभएको थियो, उहाँले मिलाएर दिनुहुन्छ, कतिको मिलाएर दिनुहुन्छ उहाँले हेर्छौँ हामी। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नु होला। कपडा त सबै पाइन्छ नि आन्टी?
पाइन्छ बाबु।
सबै कपडा पाइन्छ यहाँ, लेडिजवाला कपडा सबै पाइन्छ। हामी आछौँ, अब पाइए जति यहाँबाट किन्छौँ, नपाए जति अरू पसलमा जान्छौँ। सीता कपडा रोज ल, धेरै महँगोको नरोजे, पैसा छैन है, थाहा पाएको छ नि है।
हेर्न त्यस्तो भन्ने के गर्नु?
ल ओके गाइज, अब हामीले कस्तो कपडा लग्छौँ आन्टी? ल हेरौँ है कपडा। अब सीतालाई कुन मन पर्यो हेर न।
म त सबै मन परेको छ।
खै हजुरआमालाई कस्तो कपडा, कस्तो कस्तो कपडा भनिदिउ न। यो ल यो, यो ल यो,
यो एउटा यो चोली भयो, अनि एउटा पेटीकोट, हजुरआमालाई।
यो चोली यो कसलाई, यो हजुरआमालाई? ए अनि हजुरआमा त पेटीकोट के के भन्नुहुन्थ्यो?
अब पेटीकोट अनि पटुका।
ए यो के हो रे, पटुकी?
पेटीकोट हो।
ए पेटीकोट।
पेटीकोट
ल ल हजुरआमाले मन पराउने पराउने न।
नपराएपछि चेन्ज गर्नु होला।
ए ल ठिक छ, मन पराउनु होला, अब के गर्ने होइन र। यो के भन्छन् रे यसलाई, चोली, मखमलको चोली। र यसलाई के हो रे सीता, यो पेटीकोट।
पेटीकोट।
यो मात्रै गराउने भयौँ है हामीले, अरू चाहिँ अन्तबाट किन्ने कुरो भयो। यहाँ अलि मन परेन अरे सीतालाई होइन, सीतालाई पनि अनि मन पऱ्यो, अरू राम्रो कपडा यहाँ रहेनछ कि, यति मात्र हजुरआमाको लागि। अनि अर्को फेरि के हो रे, पटुकी फेरि अर्को दोकानबाट, अरू कपडा चाहिँ अर्को दोकानबाट किन्ने।
पटुकी।
आन्टी ल आउनुहोस्, प्याक गरिदिनुहोस् है। के गर्ने, आइरहेको छौँ यसो मिलाएर, अब के कसो हुन्छ होइन, च्याट्ट लाएर गरिदिनुहुन्छ आन्टीले। आन्टी भनेको यस्तो राम्रो हुनुहुन्छ कि नि होइन सीता? अब चाहिँ हामी यहाँ अर्को पसलमा छौँ, यहाँ मेरो दाई हुनुहुन्छ। अस्ति पनि लगाएको थियौँ हामीले कपडा, तर अस्ति मलाई कस्तो कपडा भिराइदिनु भएको थियो यहाँले होइन। केही छैन, don't worry. के छ, आरामै हुनुहुन्छ नि? हामी कपडा लिन आएछौँ फेरि पनि। अब के हो कसो के हो कपडा भनिदिउ त सीता, कस्तो मुद्दा कसलाई हो?
नानीको लागि देखाउनु न,
तिमीलाई हाम्रो
मैले लाइक गरिदिने तपाईँको भिडियो, पहिला फेरि हामीलाई फलो गरे हुनुपर्छ नि तपाईँले। ल फलो गर्नुभएको छ गर्नुभएको छैन म हेर्छु। ल ल हेर्नुहोस् त, सीता सुभाष सर्च गर्नुहोस्, त्यो तपाईँले फलो गर्नुभएको छ गर्नुभएको
ल ल के छ
यो त ज्यादा ठुलो होइन र 15 वर्षको मान्छेलाई त।
छैन। सीता सुभाष, सीता सुभाष, ल हेरौँ है,
अलिक सानो साइजको छैन?
सीता सुभाष है। यहाँले फलो गरेपछि लाइक गरिदिन्छु मैले यहाँको भिडियो होइन, होइन होइन मैले गर्दिनँ।
यस्तैमा
कुन चाहिँ नि अरे?
अँ गर्नु भएको रहेछ यार, अँ यार खै गर्नु भएको रहेछ, खै मोबाइल हाल्यो नि त।
यो
सो गाइज खुसी लाग्यो, गर्नु भएको रहेछ है। मैले त यहाँले गफ लाउनु भएर भन्ने रहेछ, तर फलो गर्नु भएको रहेछ।
त्यहाँदेखि पहिला लुगा हेर्नु त, मै कन्फ्युज भएँ लुगा हेर्नु।
ल म तपाईँको भिडियो के छ अरे नाम तपाईँको?
मेरो एस कलेक्सन।
यास कलेक्सन छ। ल म अहिले भर्खरै तपाईँको भिडियोमा चट्ट लाएर अहिले सबै गरिदिन्छु, टेन्सन न।
हेर्नु त।
Thank you so much यार दाइ। टोपी बनाउनु भएन? टोपी आज
के यस्तो
बनाउनु पऱ्यो क्या टोपी पनि। के यस्तो त यो त देखाउँदै नदेखाउनुहोस् के, लाउनुहोस् लाउनुहोस्, त्यो इजारावाला नदेखाउनु होइन, इजारावाला त लाउँदै लान्न अरे कि बिल्कुल पनि। सो हामीले चाहिँ यो चाहिँ साइलो भाइको लागि प्यान्ट मात्रै है, धेरै त्यसले लान्न भन्थ्यो अनि त्यही भएर। अनि यो चाहिँ यो कसको लागि हो?
बाबुको
यो कान्छो भाइको लागि यो है।
यस कलेक्सनमा पाए सब कुराहरू यस्तो यस्तो।
अनि एकदम एकदम। अनि यो चाहिँ कसको?
नानीको लागि
कान्छी बहिनीको लागि। अनि यास कलेक्सन होइन, यास कलेक्सन हो।
यस कलेक्सन
यहाँ चाहिँ एकदम 4-5 दिन लगाएर मन परेन भने फर्केर आउन नि मिल्छ होइन, कपडा ल्याएर दिन मिल्छ। त्यही भएर एकदम सस्तो मस्तोमा यहाँदेखि सस्तोदेखि एकदम नसस्तोसम्म मिल्छ क्या, भन्नाले ब्रान्डेडसम्म मिल्छ होइन।
निमाल रोड
निमालदेखि लगभग कति 200 किलोमिटर, 200 मिटर अगाडि होइन, त्यति किलोमिटर अगाडि छ होइन। एकदम तपाईँहरू पनि आउन सक्नुहुन्छ। हामीले धेरै त लगेनौँ उहाँबाट, यति कपडा लग्यौँ होइन, यति कपडा लग्यौँ, साइलो भाइ अनि कान्छी बहिनी कान्छो भाइको लागि लग्यौँ। अरू कपडा चाहिँ हामी अर्को पसलमा जान्छौँ। अब यसको बिल बनाइदिनुहोस्, कति भयो के कसो भयो, गजब तरिकाले गरिदिनुहोस् है। फेरि अर्कोचोटि आउने प्रतिबन्ध मिलाउनु है। अस्ति पनि जस्तै त्यो 3300को भनेर 2000 भनेर मलाई मार्नु 2 दिन लगाउँदाखेरि त्यसको त्यो रुई निक्लिएको थियो, त्यस्तो नहोस् ल। बिल तयार गरिदिनुहोस् तपाईँले च्याट्टा लाएर है।
यो वाला हो।
हजुर यो वाला, यसलाई कति हो भनिदिनुहोस्।
अब बेच्न त 1200-1500 बेचे हो, चाइनिज हो होइन, कलर गयो रङ गयो खुइले यताउता हुने फिर्ता हुने।
चाइनिज पक्का हो। मेरो सर्ट लिउन छ है, म अर्कोचोटि आयो भने सर्ट ल्याउँछु, खुलिया छ है।
तपाईँलाई चाहिँ 800मा दिइरहेको।
कहाँ त्यस्तो 800 भन्नुहुन्छ यसलाई?
ए हो, अर्को 250 जाने पनि हामीसँग यस्तै यस्तै वाला दामी दामी वाला
ओहो 800 भन्नुहुन्छ। हेर्नुहोस् त गाइज, यसलाई कति पर्छ। यसो तपाईँहरू पनि यस्तै कलेक्सन छ भने कमेन्ट गर्नु होला यसलाई कति पर्छ भनेर होइन।
चाइनिजमा भन्नुहोस् न, चाइनिज पछाडि
चाइनिजमा अरे, चाइनिजलाई झन् कति उमा मिल्छ होइन। त्यसलाई फेरि कति हो भनिदिनुहोस् यो प्यान्टलाई।
अब अरूलाई त बेचिरहेको 1400मा हो भाइ, आराम हो 1400मा हो।
हजुर
तर हाम्रो ब्लगर भाइलाई मैले पनि फलो गरिरहेको ब्लगर भाइलाई चाहिँ हामीले एकदम मिलाएर होइन 1000 बक्स पेनलाई 1000।
कति मिलाएर मतलब कति? त त्यस्तो फेरि फाल्तु कुरा गर्नुभयो नि त।
के हो यार भाइ यार, पसलको बारेमा के राम्रो राम्रो कुरा भन न।
पसलमा चाहिँ यहाँ दाइले एकदम राम्रो राम्रो गरिदिनुहुन्छ होइन। कस्तो गर्नुहुन्छ भने 100 रुपियाँ माल ल्याएर 200 रुपियाँ बेच्नुहुन्छ, केही हुन्न भन्नुहुन्छ, अनि कोट्ला गइहाल्छ, त्यहाँदेखि भुवा निस्किन्छ, अनि पछाडि मालिकले त्यही भनेर दिएको थियो, पछि भएन मलाई थाहा छैन भन्नुहुन्न।
कति हो? 1000।
यहाँले एकदम राम्रो सामान बेच्नुहुन्छ यहाँले होइन।
त्यस्तो होइन
एकदम यहाँ चाहिँ ब्रान्डेडदेखि नब्रान्डेड, मतलब कि सस्तोदेखि ब्रान्डेडसम्म कपडाहरू पाइन्छ। त्यही हो दाइले अलिकति दुःख चाहिँ के कुरामा लागेको छ भने अलिकति मलाई अलिकति मिलाइदिनु भएन होइन, केही छैन।
भाइ। अब हेर न, बक्स प्यान्ट तिमीलाई सुन न भाइ, यसलाई मैले तिमीलाई 300 रुपियाँ हेर न, एकैछिन एकैछिन फेरि बक्सी हो, यसलाई 300 रुपियाँ भनेको छु भाइ मैले होइन।
त्यसको लागि त अब दाइको हातमा छ सबै कुरा। त्यही अलिकति चित्त दुखाएको छ यो कुरामा चाहिँ। एकछिन एकछिन यहाँ ल्याउनुहोस् त, हेर्नुहोस् त होइन, हेर्नु गाइज होइन, यति कपडालाई यहाँले कति 4800 भन्नुभएको छ, मन दुखिरहेको छ।
अर्को त्यो
अब कपडा हेर्नुहोस् न, यो प्यान्ट र हो त्यतासम्म म जान्न, तर अलिकति त्यो केही छैन दाइ।
एउटा प्यान्ट पनि छ क्या, यो पनि छ कि यो पनि हो कि भाइ यहाँ
यो पनि हो, यो पनि हो, हो हो,
खोइ नानीको हो नि त अनि।
तिनवटा प्यान्ट र
यो पनि हो, यो पनि हो के,
नबुझेर पत्र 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 नगर्नु न।
त्यहीँ हालिसक्यो,
यो पनि हो के,
त्यहाँ छ कि ती?
त्यही छ कि। बनाउ त, बनाउ त, बनाउ त उता ल गाइस, एउटा
ए यही छ। ए ल ठिक छ गाइज, यति हो होइन।
म आफै देखाउँछु गाइस भन्नु न।
एउटा दुईटा तिनवटा
दुईटा तिनवटा प्यान्ट,
अनि दुईटा भेस्ट।
दुईटा भेस्ट
एउटा original Chinese double printed vest र एउटा यसलाई चाहिँ मैले तिमीलाई कति भनेर भाइ 4500 हालिदिनु भयो, चिट्टा बराबरको केस
300।
ए भगवान्, हेर्नुहोस् त 4000 बराबरको चिट्टा भन्नुभएको छ त, त्यहाँ थाहा पाइसक्नु भयो चिट्टा कि चिट्टा भन्ने।
है।
केही छैन, तपाईँले मिलाइदिनु भएन, पोलिथिनमा राखिदिनुहोस् हुन्छ।
कति जो हालिदियो
म अर्कोचोटिबाट
फेरि आउँछु भन्नु।
सो गाइज जस्ट मजाक होइन, केही छैन, दाइले एकदम मिलाएर दिनुहुन्छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ है।
पर्याङ पर्याङ।
ल हामीले चाहिँ सामान लगाउन लाग्छौँ, अब चाहिँ अर्को पसलमा जान्छौँ। ल ल दाइ राम्रोसँग ल ल ल ओके।
ल ल ल ल ब्रो है, फेरि फेरि आयो।
सो एभ्री वान, अहिले चाहिँ हामी फेरि अर्को पसलमा आछौँ, सीताले सुट हेर्ने भनेर ऊ माथिबाट सुट आउँदैछ चट्ट लाएर है। सुट या यो सुटलाई कति हो?
3500 भाइ, 3500।
कति? 35। गाइज हेर्नुहोस् त, कि ए कस्तो यस्तो नपोतिनु बिचरा, धुन पर्छ र। अब त यस्तै गरेर पोस्ने राम्रो नि।
लाज लागेर हो क्या,
ए राज लागेर म त के पोस्न पोस्यो गर्मीले भनेर।
रेट सुनेर लाज लाग्यो र त्यही हो।
ल हामी अहिले यो पसलमा छौँ, अब के के कपडा लाग्छौँ। अलिक सस्तो मस्तो पनि छैन त, ओभरै महँगो भयो त्यो त, हेर्ने मात्रै छ। राख यसलाई, राख
खै किन हेर्न नदिने उता के थाहा लाग्छु कि
राख राख। सो हामीले चाहिँ यो र यो अनि यो चाहिँ फुपूको लागि, यो चाहिँ मेरो अनुषा दिदीको लागि, यो अनुषा दिदीको लागि, अनि अर्को चाहिँ खै लौ त, अनि यो र यिनी चाहिँ मेरो कान्छी फुपूको लागि लगिदिन लाग्छौँ है। ल प्याक गरिदिनुहोस् है, यिनी दुइटा च्याट्ट लाएर मिलाएर चट्ट लाएर गरिदिनुहोस्। अर्कोचोटि आउने प्रतिबन्ध मिलाउनु है फेरि अहिले महँगो लिने त अर्कोचोटिबाट त भयो, म त आन्न भन्छु, म त त्यस्तो हो फेरि, थाहा छ कि नै।
पहिलोचोटि आउनु भएको लेखेर
राम्रो तरिकाले गराइदिनु एकदम मिलाएर। दुई जोड लङ्ला चाहिँ सुरुवाल कुर्ता अनुषा दिदीको लागि र कान्छी फुपूको लागि है। ल प्याक गरिदिनु ल। मेरो भान्जालाई अझैसम्म एक जोड कपडा किनिदिएको छैन मेरो भान्जालाई होइन, 2-3 वर्ष भइसके।
कमाइले
मेरो भान्जालाई फर्स्टचोटि मैले यो कपडा किनिदिएको छु। अलिकति ठुलो भयो भने अलि महँगा महँगा किनिदिनु पर्ला, अलि ठुलो भन्न मतलबले अलिक कमायो भने भान्जाको लागि चाहिँ यो कपडा किनिदिएको छु। ल यो पनि प्याक गरिदिनु है। भयो आन्टी?
हजुर भयो बाबु।
ल
फेरि पनि आउनु होला, सामान चाहिएमा
ल आउँछौँ आउँछौँ, एकदम मिलाएर दिनुभएको छ है, हामी फेरि पनि आउँछौँ। ल ल चलो ल हामी गयौँ है।
सधैँ नगर्नु अनि आइहाल्छ। बस्नु है।
सो अहिले चाहिँ हामी यहाँ हजुरआमाको लागि पेटुकी होइन, ए सरी पटुकी ल्याइदिन आएको छौँ है। मलाई फेरि बोल्न अलिकति आउँदैन।
ल गाइस भयो, हामी फेरि अब कपडा लिनु त अझै धेरै छ है, अझै यो त केही होइन, धेरै लिनु छ। फेरि अर्को पसलमा जान्छौँ अब। ल कान्छो भाइको लागि जुत्ता लगिदिनु लाग्छु है। कान्छो भाइले जुत्ता जुत्ता भन्थ्यो, एक जोड जुत्ता लगिदिनु लाग्छु होइन अङ्कल? अङ्कलले मिलाएर दिनुहुन्छ फेरि हामीलाई यो एकदम होइन अङ्कल? ल जुत्ता पनि ल्यायौँ है। ल अङ्कलजी आउँदै गर्छौँ हामी है, ट्याक्क लाएर नेक्स्ट टाइम अलि मिलाइदिनु पर्छ अहिले भन्दा।
ल हस्, धन्यवाद तपाईँलाई। हस् ल, हस् ल, हस्, ओके ओके, ल ओके, ल ठिक छ ल।
ल ल ल चलो सीता जाउँ। सानो भान्जी छन् नि, तिनलाई चाहिँ यो स्यान्डल होइन अङ्कलजी, लाउनुहोस् ल, राखिदिनुहोस् है। ल कपडा नअटाएर चाहिँ हामीले यो एउटा जेब्रा झोला किनेर जेब्रा झोलामा हाल्दैछौँ। यहाँनिर सीताले हाल्दैछिन् कपडाहरू है। ल हाल हाल। सो अहिले चाहिँ हामी सबैको लागि कपडा किनियो। अहिले चाहिँ सीताको लागि कपडा किन्न लाग्छौँ है। सीताले कस्तो कपडा किनेको छिन् त हेर्नु त, यो कपडा किनेको छिन्, अहिले चल्याएको अरे है, त्यो चाहिँ त्यही भन्नुहुन्छ। अब चल्या कि नचल्या यहाँहरूले थाहा होला होइन, तपाईँहरूलाई पनि थाहा होला। यो कपडा लाग्छ, मन परेछ नि? ल प्याक गरिदिनु ल, यो कपडालाई चट्ट लाएर प्याक गरिदिनुहोस् चट्ट लाएर।
सही त है।
ल राम्रो मन पर्यो,
यो लम्बाइ पनि घटाउन मिल्छ?
प्याक भयो आन्टी। ल ल गाइस प्याक भइसक्यो है। केबी कलेक्सनबाट हामीले यो के भन्छ त्यो यसलाई अम्ब्रेला के भन्छन् रे, अम्ब्रेला सेट होइन, एकदम मिलाएर दिनुभएको छ, एकदम भाइरल हो भन्नुभएको छ।
कुन हो नानी, कुन हो? यो अम्ब्रेला सेट है, यो अम्ब्रेला भाइरल सेट छ है।
अब सीताले लाएर भाइरल हुन्छन् फेरि होइन। ल ओके ओके आन्टी, ल ल ओके।
मेन्सन चाहिँ मलाई गर है।
सो अहिले चाहिँ हामी अर्को पसलमा छौँ। के पसल हो यसको नाम भनिदिनुहोस् त तपाईँले। हजुर, गार्दानी सेल, ए सरी राजधानी सेल भन्ने एउटा कलेक्सनमा छौँ होइन।
राजधानी
च्याट्ट लाएर सीताले खै एउटा यो अनि अर्को यो, यता हेर न, यता यता खै लिउ न, कतिवटा कपडा, चारवटा कपडा होइन, घर बस्दा लाउनेवाला, अब तिजमा नाच्नेवाला चाहिँ अर्को छ होइन, अर्को छ होइन।
भाइरल हो। त्यो माथि गएको देखेन, त्यो मान्छे त देखिनु भएको छैन। त्यही त।
यति लग्न लाग्छ नि अहिलेको लागि। अरू कपडा चाहिँ अब किनिसकेका छौँ, अब योभन्दा धेरै लग्दैनौँ। अब लास्ट हामी अन्तिम अन्तिमसम्म छ कपडा, लास्ट योभन्दा अरू लग्दैनौँ नि। यति हो गाइस। अब कस्तो ठिक्क हुन्छ कि हुन्न होइन, यस्तै छ अब होइन। आउँदै मिलाएर दिनुपर्छ है तपाईँले फेरि। अहिले तपाईँले मिलाइदिनु भयो भने हामी नेक्स्ट टाइम तपाईँको पास आउँछौँ फेरि। अब कसरी मिलाइदिनुहुन्छ अब त्यो हामीले हेर्छौँ होइन। ल दिनुहोस् है, ल समात, ल ल आन्टी आउँदै गर्छौँ है। ल हुन्छ, ल हिँड। अहिले चाहिँ चुरा टिकी यो कान्छी बहिनीको लागि लगिदिनु लाग्छौँ है। कपडा चाहिँ अस्ति नै लैसक्यो तिनले, त्यही भएर अहिले चाहिँ त्यो चुरा टिकी मेहेन्दी ल्याइदिनुला भनेर यति लैदिनु लाग्छौँ नि। ल अब चाहिँ सकियो है, सबै लिएर भ्याइयो। सो गाइस हामीले चाहिँ कपडा किनेर अब घरतिर फर्किन लाग्छौँ है। एक झोला भएको छ यी के के कपडा किन्यौँ हामीले, अनि आजको हाम्रो कति भयो, अनि अलि पछाडि आउन, अनि कति भयो हाम्रो यो कपडा किनेको बिल कति भयो सबै तपाईँलाई देखाउँछौँ। कुन कपडालाई कति पर्यो भन्ने सबै कुरा तपाईँलाई देखाउँछौँ। सबैजनाले भ्लगलाई अन्तिमसम्म हेर्नु होला है। अनि हामीले छोरा मान्छेलाई चाहिँ किनेन, मैले चाहिँ किनेन है, सीताले पनि अलिअलि किने। अब जान्छौँ हामी घरतिर है। भ्लग अन्तिमसम्म हेर्नु होला ल होइन, खुसी छि नि त। सो एभ्रिवान हामी चाहिँ कपडा लिएर घर आइसकेका छौँ है। पुरै अब कहिले कुन दोकानमा कहिले कुन दोकानमा सामान कति छ भने यति सारा छ कि यति सारा छ। हामी परिवार हेर्नुहोस् यतिका धेरै छौँ। अझ यहाँ कतिपय त यहाँ हुनुहुन्न, फुपू हुनुहुन्न, दिदी हुनुहुन्न, मेरो भाइ हुनुहुन्न, मेरो भान्जा हुनुहुन्न, यहाँ त धेरै अझै धेरैजना हुनुहुन्न। कपडा चाहिँ लगभग सबैजनालाई ल्याइरहेको छौँ हामीले होइन। सबैलाई लिएर मैले ल्याएको छुइनँ फेरि, त्यस्तो बात हो होइन, केही छैन। म पहिलो कुरा कसोबाट कपडा देखाउँछु भने सीता देखाउ, कपडा कहाँ छ, हजुरआमा कपडा कहाँ छ, हजुरआमा कपडा देखाउँछु है। सीतालाई खासै आउँछ छैन होइन, तर म देखाउँछु, केही छैन। हजुरआमालाई यो के भन्छन् रे, चोली मन पऱ्यो कि नै हजुरआमा? चोली मखमलको, यो मखमलको चोली। अनि यो के हो रे, यो पेटीकोट है, यो पेटीकोट।
पेटीकोट
अनि यो के रे, यो पटुकी हजुरआमा होइन।
पटुकी पटुकी के कम्मरमा बाँध्ने,
अनि चप्पल भन्नुहुन्थ्यो, चप्पल यहीँ किन्ने जस्तो छाँटकाट भयो, त्यो भएर यहीँ किनौँला। मन पऱ्यो कि नै कपडा तपाईँले यो भन्नुहुन्थ्यो?
परो बाबु भन्नुहोस् के।
यो अब तिज आउन कति अब एक दुई दिन छ। यो हजुरआमा कपडा है गाइस। हजुरआमाले मखमलको एउटा उ लाउन मन लागेको छ मलाई भन्नुहुन्थ्यो, भित्री सहित हो नि यो।
भित्री किन्ने किन सिलाउनु बेला किन्ने ढङ्ग गराउने हो।
त्यही भने त्यतिखेर भित्र किन्नुपर्छ।
त्यो भित्री दिँदैन नि त, अनि नेपालमा।
अनि यो हजुरआमाको लागि है, यो सीता हालिदियो, यो हजुरआमाको लागि।
किन हो
अनि अब जाम यहाँनिर सानो भान्जी छिन्, सानो भान्जीलाई चाहिँ मैले के ल्याइदिएको छु, स्यान्डल ल्याइदिएको छु गाइस है, स्यान्डल। यिनलाई चाहिँ, यिनी चाहिँ भर्खर इन्डियाबाट आएको, यिनीहरू चाहिँ प्रशस्त कपडा छ, तर पनि अस्ति भर्खर पनि किने होइन मम्मी इन्डिया जानुभन्दा अगाडि। र फेरि मैले फेरि यो किनिदिन्छु भान्जीलाई। ल भान्जी लगाऊ त ठिक्क हुन्छ कि ल यो लगाइदियो विचार गर। अनि अब जाम कसको जाम, कान्छी बहिनीलाई है, कान्छी बहिनीलाई। अब कान्छी बहिनी
त्यही हो के,
तिमीलाई
नै यहाँ भेस्टहरू छ नि त, यो हजुरआमाको लागि।
त्यही हो के, त्यही हो के भगवान्, मैले एकै ठाउँ राख्दैछु सबै।
अनि कान्छी गाइज हेर्नुहोस् है, कान्छी बहिनी कता छ मेरो कान्छी बहिनी? ए कान्छी बहिनीको कपडा चाहिँ यो है। सीता अलिअलि यसो तिमीले देखाइदिउ न लौ त। यी
यो पोइन्ट
यो पोइन्ट कति क्या?
कान्छी बहिनीको, यी कान्छी बहिनीको कपडा यो हो है।
ए
अनि यी पनि देखाइदियो, अनि यो राखिदियो। अनि अर्को चाहिँ यो कान्छो भाइको लागि है, यो हेर त, ए कान्छो भाइको लागि कपडा यो भेस्ट यो, अनि यो, अनि प्यान्ट चाहिँ यी लेडिज एन्ड जेन्टलम्यानले लाउनु जस्तै पुरै ग्याटिसवाला यो छ।
उठ त। ए गजबको देखिने खै खै गजबको गजबको खै
कान्छो भाइ यहाँ छैन, अलि स्कुल गएको छ, अझै आएको छैन होइन।
गजबको खै गजबको
जुत्ता
अनि यो राखिदियो।
छ खै खै यता हेर।
अनि कान्छो भाइको जुत्ता यो है गाइस, हेर्नुहोस् है, कान्छो भाइको जुत्ता, जुत्ता चाहियो भन्थ्यो, जुत्ता चाहिने बस भान्जी, भान्जीले बस न उता छेकिन्छ क्या।
ल ल ल भयो।
अनि हेर्नुहोस् है यो, अनि यो पनि राखिदियो कान्छो भाइलाई होइन।
यी
अनि यो कान्छी फुल, अनि यो चाहिँ मेरो कान्छी फुल हो नि, ए अनुषा दिदीलाई यो है, मेरो अनिसा दिदी हुनुहुन्छ, उहाँलाई अब एकदम अब तिज पनि नजिकै आइरहेछ होइन, त्यही भएर रेडिमेड ल्याइदिएको कि एकदम सिलाइ सिलसिलाइवाला।
होइन अनुसार दिदी
अब तिज नजिकै आएछ, कहिले सिलाउने कहिले लाउने होइन। अब हजुरआमाको लागि त हजुरआमाको त अब एक दुई दिनमा हजुरआमाको त सिल्छ, अरू सबको सिलसिलाइको ल्याइरहेको छ।
जुनमा राखे नि हुन्छ
अनि यो चाहिँ मेरो अनुषा दिदी हुनुहुन्छ, मेरो एउटा मात्र दिदी हुनुहुन्छ, उहाँको लागि। अनि मेरो कान्छी फुपूको लागि गाइज हेर्नुहोस् है, ल देखाइदिन्छु सीता कान्छी फुपूको लागि एकदम दामी छ होइन। अनि अरू मेरो या कान्छी फुपूको हेर्नुहोस् है, देखाइदियो त अलिक च्याट च्याट तरिकाले। र मेरो भान्जाको लागि हेर्नुहोस् है, मेरो भान्जालाई ल्याइदिएको छु, सबलाई किन छुटाउने क्या बिचरा भान्जालाई, मेरो भान्जालाई यो ल्याइदिएको छु, च्याट्ट लाएर यो जाँग्या यो होइन, चट्ट लाएर होइन, बस न कान्छी। अनि यो पनि राखिदियो होइन, फुपूलाई देखाइदियो, फुपूको चाहिँ यो है, यो च्याट्ट लाएर। अनि अरू के छ यो हालिदियो। अनि यो चाहिँ मेरो साइलो भाइको लागि, कता छ साइलो भाइ?
मेरो
साइलो भाइले फेरि यस्तो पोइन्टमा भेस्ट योसँग सस्तै छ होइन, अस्ति भर्खर किने त्यो पोइन्टमा ल्याइदिएको छु। अनि यो सँगै फेरि एउटा गुडिया ल्याइदिएको छु, यसले एकदम गुडिया राम्रो मान्छ, ट्याक्क लाएर यो गुडिया ल्याइदिएको छु होइन, यो पनि राखिदियो साइलो भाइ। साइलो भाइ त लाए आफ्नो कपडा स्याहार। अनि अरू चाहिँ हेर्नुहोस् है गाइज, अरू चाहिँ यो फेरि
त्यो त्यसैमा हो क्या यो सामानमा।
सिटु
यो अम्रेला कुर्ता, अम्रेला कुर्ता यो फेरि कसको हो? यो सीताको हो होइन। यति हो गाइस है, आजको सपिङ यति हो होइन। अनि कस्तो लाग्यो खै लौ त तिम्रो कपडा? अनि खोइ अरू यति हो गाइस। यसको भित्रबाट लाउने कच्छी यही हो।
कान्छीलाई दिनु न,
अनि यो कान्छी बहिनी कता गयो? ए कान्छी यहाँ जल्दी आऊ। कान्छी मेरो अर्को जो प्राङ्क गरेर एकचोटि रोइरहेको थियो नि, मेरो बुढाले अर्को बिहा गरेर भनेर हामीले गफ लगाएको थियो नि, उनले चाहिँ कपडा अलि अगाडि किनेको थिएँ, त्यही भएर उनले चाहिँ हामीलाई यसो चुरा र मेहेन्दी अनि माला ल्याइदिनुला भन्थ्यो र अनि यति मात्रै ल्याइदिएँ मैले।
तिम्रो चुरा खै?
माला मन पर्छ पर्दैन मलाई त्यस्तै क्या।
अगाडि चाहिँ आइसक्यो, माला मन पऱ्यो कि नै माला यस्तो होला ल्याइदिएँ मैले छानिदिएँ है, सीताले त अर्को छानिदिएको थिएँ, फेरि यो होला ठिक होला भनेर मेहेन्दी
ओहो
सीताको यति
माला र ऊ मात्रै ल्याइदिन्छु।
तिम्रो माला खै?
लौ लौ ल। अनि यति हो आजको। स्पेसल्ली हजुरआमालाई मन परेको छ कि परेको छैन हजुरआमा भन्नुहोस् त तपाईँले।
ए भान्जीको माला खै? भान्जीको माला
भान्जी ठिक्क भयो तिमीलाई नि।
माना नाइकन
खै? उठ त।
ल हेर्नुहोस् है गाइस, हजुरआमा मन पऱ्यो यो, तपाईँले यस्तै लगाइरहनु थियो, त्यही भएर यस्तै ल्याइदिएँ मैले।
ओहो नाच्दिउ त एकचोटि, नाच्दिउ त।
तपाईँले अहिले पहिला पनि त यस्तै लगाएर त्यही भएर यस्तै रङको ल्याइदिएँ। अनि यो पटुकी चाहिँ मैले खासै मलाई मन त परेन नि त यो पेटीकोट।
पटुको होइन क्या, पेटीकोट छैन।
सो गाइस आजको कपडा यति हो है, आजको हाम्रो तिजको सपिङ है।
नौ उक्कनु क्या।
मैले चाहिँ ल्याइनँ किनभने अब छोरी मान्छेको सबभन्दा ठुलो चाड भनेकै तिज हो है, सबभन्दा खर्च हुने भनेकै तिजमा हो होइन। सबै चेलीबेटीहरू सम्झिनुपर्छ, फुपूहरू दिदीहरू अनि सबलाई सम्झिनुपर्छ होइन। त्यही भएर खर्च हुने भनेकै तिजमा हो, बरु दसैँ तिहारमा खासै हुँदैन। त्यही भएर अब छोरा मान्छेले ल्याउनु हुँदैन। अब भाइले चाहिँ एउटा पोइन्ट ल्याइदिएको थिएँ, अनि सानो भाइ थियो, सानो भाइले चाहिँ ल्याइदिएको थिएँ। मैले यसपालि लिएको छैन। मैले चाहिँ अब आउने चाडबाडमा नभए आएपछि नि मैले किनिरहेको हुन्छु। स्पेसल हामीले भन्दा पनि मेरो हजुरआमालाई एकदम सबभन्दा ठुलो कुरा त अब उहाँलाई यो आवश्यकता पर्ने भने बुढो मान्छे होइन, उहाँ त डाँडीको जुन हुनुहुन्छ आज हो कि भोलि हो होइन, के छ उहाँको मन खुसी गराउनु ठुलो कुरा हो। उहाँलाई चाहिँ यति ल्याइदिएको छ। अब चप्पल ल्याइएन, चप्पल चाहिँ अब यता किनिदिनु पर्ला भनेर मैले चप्पल ल्याइदिएन। अनि केही छैन, सबैजनाले सब खुसी हुनुहुन्छ नि, हजुरआमा खुसी हुनुहुन्छ नि, खुसी हुनुहुन्छ, बहिनी खुसी छौ नि, तिमी पनि खुसी छौ नि एकदम। ल हामी चाहिँ एकदमै खुसी छौँ, म पनि खुसी छु। मैले मेरो हजुरआमालाई खुसी अनि मेरो भाइ बहिनी श्रीमतीहरूलाई खुसी गराएपछि म त्यसै खुसी छु होइन। अब त्यही ठुलो कुरा हो। मेरो कान्छो भाइलाई पनि ल्याइदिएको छु, कान्छो भाइ अहिले छैन, ऊ पनि खुसी होला निश्चय। जुत्ता ल्याइदिएको छु, फर्स्ट सर्ट प्यान्ट ल्याइदिएको छु, ऊ धेरै खुसी होला गाइस। सो आजको ब्लग यतिसम्म है।
त्यही गुडियाको पैसा नमाग्नु त।
तपाईँहरूलाई हाम्रो ब्लग कस्तो लाग्यो गाइस, कमेन्ट गर्न नबिर्सिनु होला। र केही गल्ती कमजोरी भएको भए कमेन्ट बक्समा भाइ यो भयो यो भयो यो गर यो नगर भन्नु होला।
यो त भिडियो भइरहन्छ के गरेर।
अनि गाइस अब चाहिँ हामी अर्को ब्लगमा भेटौँला है। अब चाहिँ हामी छुटिन चाहन्छौँ, अर्को ब्लगको लागि प्रतीक्षा गर्नु होला गाइस। बाई।
बाई।
हजुरआमा बाई भनिदिनु।